आउनुहोस्, सिधै विषयवस्तुमा प्रवेश गरौँ। आज हामी नेपालको एउटा अत्यन्तै चर्चित, ऐतिहासिक र शक्तिशाली धार्मिक स्थल गढीमाई मन्दिरको बारेमा बुझ्दैछौँ। यस प्रस्तुतिमा हामी यस मन्दिरको ठ्याक्कै भौतिक भूगोलदेखि लिएर यसको गहिरो आध्यात्मिक र धार्मिक महत्त्वसम्मको एउटा रोमाञ्चक यात्रा गर्नेछौँ।
अब सुरुमै एउटा रोचक प्रश्नबाट अगाडि बढौँ। नेपालको मध्य तराईको एउटा निश्चित स्थानमा आखिर किन यति धेरै भक्तजनहरूको घुइँचो लाग्छ त? यो परिदृश्यलाई साँच्चै बुझ्ने हो भने केवल इँटा र सिमेन्टले बनेको मन्दिरलाई मात्र हेरेर पुग्दैन। यहाँको माटो, यहाँ पुज्ने देवता र शताब्दीौंदेखि चलिआएको परम्पराको गहिरो सम्बन्धलाई नै हामीले खेलाउनु पर्ने हुन्छ।
ठिक छ, सबैभन्दा पहिले यसलाई भौतिक यथार्थमा ढालेर हेरौँ। नक्सामा यी ठ्याक्कै अक्षांश र देशान्तरका अङ्कहरूलाई पछ्याउने हो भने हामी पृथ्वीको एउटा सानो तर असाध्यै महत्त्वपूर्ण बिन्दुमा पुग्छौँ। यसरी ठ्याक्कै भौगोलिक स्थानबाट हाम्रो विश्लेषण सुरु गर्दा विषयवस्तुलाई अझ स्पष्ट रूपमा बुझ्न सजिलो हुन्छ।
यो बिन्दुलाई अझै सरल भाषामा भन्नुपर्दा हामी नेपालको दक्षिण मध्य क्षेत्रको कुरा गर्दैछौँ। मधेस प्रदेशको 12 जिल्ला अनि त्यहाँभित्र पनि महागढीमाई नगरपालिकाको बरियारपुर भन्ने विशेष स्थान। यही नै यो प्रसिद्ध धार्मिक स्थल उभिएको छ। यो त भयो यसको ठेगाना, जसले मन्दिरको स्थानीय पहिचानलाई स्पष्ट पार्छ।
अब भूगोलबाट अलिकति माथि उठेर यस स्थलको आध्यात्मिक र ईश्वरीय आधार अर्थात् गढीमाई देवीतर्फ लागौं।
खासमा गढीमाई देवी को हुनुहुन्छ त? हिन्दू धर्ममा उहाँलाई शक्तिकी सर्वोच्च देवी कालीको एउटा स्वरूप मानेर पूजिन्छ। स्थानीय परम्परामा त झन् उहाँ असीमित ईश्वरीय शक्तिकै प्रतीक हुनुहुन्छ। यसको अर्थ के हो भने यो मन्दिर पूजा गर्ने एउटा सामान्य थलो मात्र पक्कै होइन। यो त पुरै समुदायको लागि सुरक्षा, मनोकामना पूर्ति र एकदमै गहिरो आस्थाको केन्द्र हो। स्थानीय मान्यता अनुसार उहाँ यति शक्तिशाली र उग्र देवी हुनुहुन्छ कि उहाँको साँचो मनले आराधना गर्दा जीवनका जस्तोसुकै विघ्न बाधाहरू पनि हट्छन् भन्ने अटल विश्वास छ।
यहाँनिर सबैभन्दा रोचक कुरा के छ भने गढीमाई देवीको यो अवधारणा हिन्दू धर्मको शक्तिसँग जोडिएको छ। शक्ति भन्नाले ईश्वरीय स्त्री ऊर्जाको एउटा अत्यन्तै व्यापक धार्मिक परम्परालाई बुझाउँछ। सोची हेर्नुहोस् त, यसले एउटा गाउँ वा स्थानीय स्तरको पूजा परम्परालाई कसरी सिधै विश्वव्यापी ब्रह्माण्डीय शक्ति र दर्शनसँग जोड्छ। स्थानीय समुदायले यही मातृशक्ति र स्त्री ऊर्जाबाट आफ्नो दैनिक जीवनमा अगाडि बढ्ने साहस र प्रेरणा पाउँछन्।
अब यो स्थायी आस्थाबाट अगाडि बढेर यस मन्दिरलाई जीवन्त बनाउने प्रमुख परम्परा गढीमाई जात्राको बारेमा कुरा गरौँ। धेरैजसो मानिसहरूले गढीमाई भन्दा एउटा भौतिक मन्दिरलाई मात्र सम्झिन्छन्, तर वास्तवमा यो शब्दले यहाँ आयोजना हुने विशाल जात्रालाई पनि उत्तिकै बुझाउँछ। मध्य तराईमा उर्लिने यो जात्रा र जनसागरले नै मन्दिर र समुदाय बीचको वास्तविक सम्बन्धलाई।